नमस्कार प्रिय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो कलम र मसी च्यानलमा। म हुँ साबु। आज मैले लिएर आएकी छु एकदमै मन छुने कथा, आमाको मन। कथा यसरी सुरु हुन्छ। गाउँको नाम थियो भिर खर्क। गाउँको छेउमा हरियो वन, छेउमा कलकल बग्ने खोला। त्यही गाउँको बिचमा ढुङ्गा र माटोले बनेको एउटा सुन्दर घर। त्यही घरमा आफ्ना तीन छोरा र दुई छोरी र श्रीमानका साथमा एकदमै खुसी भएर बसेकी थिइन् मायादेवी। उनको जीवन सधैँ सजिलो थिएन। उनका श्रीमान टुहुरा थिए। भएको जग्गा जमिन दाजुभाइले श्रीमान बालक छँदा जालझेल गरेर खाइदिए। श्रीमान कमाउन सहरतिर लागेपछि उनले तीन छोरा र दुई छोरी एक्लै हुर्काइन्। कहिले खेतमा घाममा पसिना बगाउँदै, कहिले अरूको घरमा काम गरेर, कहिले आफ्नै भोक दबाएर छोराछोरीलाई पेटभरि खुवाउँथिन्। उनी बिहान सबेरै उठ्थिन्, चुलो बाल्थिन्, खेत जान्थिन्, बेलुका फेरि घरको काम सक्थिन्। छोराछोरीलाई राम्रो भविष्य दिन उनले आफ्नो सुख कहिल्यै सोचिनन्। समय यसरी नै बित्दै गयो। छोराहरू पढे, ठुलो भए, जागिरका लागि सहर पसे। छोरीहरू पनि बिहे भएर आफ्ना आफ्ना घर गए। बिस्तारै त्यो आँगन खाली हुँदै गयो, त्यो घर खाली हुँदै गयो। केही समय दुई बुढाबुढी एकअर्काको सहारा बने। छोराछोरीबाट टाढा भए पनि श्रीमानको साथले मायादेवीको जिन्दगी ठिकै चल्दै थियो। तर यति खुसी पनि दैवलाई स्वीकार्य भएन। उनका श्रीमान पनि पछि रोगले थलिए। लामो समय ओछ्यानमै परे। त्यति बेला मायादेवीले दिन रात नभनी सेवा गरिन्। औषधि खुवाउने, शरीर सफा गर्ने, खाना पकाएर खुवाउने सबै एक्लै सम्हालिन्। यस्तो बेलामा पनि उनलाई छोरा र बुहारीबाट कति पनि सहयोग मिलेन। आफ्नो थकान, आँसु, पीडा सबै भित्रै दबाएर उनले श्रीमानको अन्तिम साससम्म साथ छोडिनन्। श्रीमान बितेपछि मायादेवी एक्लै भइन्। घर त उही थियो, तर आवाज हराइसकेको थियो। उमेर बढ्दै जाँदा उनको शरीर पनि कमजोर हुँदै गयो। बिस्तारै बिरामी पर्न थालिन्। एक दिन उनले सोचिन्, अब म पनि बुढी भएँ, छोराहरूको साथ चाहिएला जस्तो छ। अब जेठो छोराको घर जान्छु। यही सोचेर उनी जेठो छोरा रामप्रसादको घरतिर लागिन्। सहरको घरमा पुग्दा उनले ढोका ढकढकाइन्। भित्रबाट बुहारीको चिसो आवाज आयो, को हो? ढोका खोल्दा आमालाई देखेर उनको अनुहार खुम्चियो। ए आमा आउनुभएछ, चप्पल चाहिँ बाहिरै खोल्नुपर्छ है, अनि खुट्टा धोएर मात्र भित्र पस्नु। बुहारीले खुब सहरियापन देखाइन्। रामप्रसाद पनि बाहिर आयो, तर उसले आमासँग आँखा जुदाउनै चाहेन। आमाले थकित स्वरमा भनिन्, छोरा केही दिन तिमीसँग बस्न पाउँछु कि भनेर म त आएँ। तर उसको स्वर कठोर थियो। हामी अलि व्यस्तै छौँ आमा, यहाँ बस्न अलि गाह्रो हुन्छ कि? बुहारी त झन् चुपचाप अर्कै कोठामा गइन्, मानौ आमाको उपस्थितिले उसलाई झर्को लागिरहेको हो। त्यो घरमा आमा पाहुना पनि होइन, बोझ जस्तै महसुस गराइयो। कसैले कोही राम्रोसँग बोल्दैन, कसैले सोध्दैन, कसैले माया देखाउँदैन। नाति नातिनाको चालढाल उस्तै छ, अङ्ग्रेजी मात्रै बोल्नुपर्ने, हजुरआमा भनेर छेउमा पनि नआउने। छोरा रामप्रसादले आमा भएर पनि आफूलाई अंशमा ठगेको कुरा निकालेर आमालाई घोचपेच गरेर भने, यस्ता पनि आमा हुन्छन्, आफ्नै छोरालाई भेदभाव गर्ने? मायादेवीको मन भित्रैदेखि भाँचियो। त्यो अलिकति जग्गा उनका श्रीमान सहरमा बसेर र उनले एक्लै घरमा साना साना बच्चासँग बसेर खाई नखाई दुःख गरेर जोडेको थोरै सम्पत्ति थियो। उनले मिलाएर नै दिएकी थिइन् दिन त, तर छोराको चित्त बुझेको थिएन। उनले केही भनिनन्। उनी चुपचाप एउटा कुनामा बसिन्। आँखामा आँसु भरिँदै आँखाबाट बरबर झर्दै थिए। जसलाई उनले आफ्नो जीवन दिइन्, आज तिनैका घरमा उनी पराई जस्तै भइन्। जेठो छोराको घरमा अपमान सहेर केही दिन बसिन् मायादेवी, तर त्यहाँको चिसो व्यवहारले उनको मन दिनदिनै भाँचिँदै गयो। राम्ररी कोही पनि बोल्दैन, के खान्छेस्, भोक लाग्यो कि भनेर कसैले पनि सोध्दैन। बुहारीको अनुहारमा सधैँ असन्तुष्टि। एक बिहान उनले चुपचाप आफ्नो सानो झोला समेटिन् र मनमा नै भनिन्, सायद माइला छोरा हरिप्रसादले बुझ्ला। यही आशामा उनी फेरि बाटो लागिन्। माइलो छोराको घरमा पुग्दा पनि दृश्य उस्तै थियो, अझ केही कुरामा त झन कडा। ढोका खोल्दा बुहारीले आँखा माथिबाट तलसम्म हेरेर नाक खुम्च्याउँदै भनिन्, आमा आउनुभएछ। हरिप्रसादले आमालाई भित्र त ल्यायो, तर उसको बोलीमा आत्मीयता थिएन। आमा, हामी पनि धेरै व्यस्त छौँ, तपाईँलाई गाह्रो हुन्छ होला, उसले सिधै भन्यो। आमाले नम्र स्वरमा भनिन्, म धेरै केही चाहन्न छोरा, बस्न मात्र ठाउँ भए पुग्छ। गाउँमा एक्लै बस्न गाह्रो भयो, राति एक्लै डर पनि लाग्छ, बिरामी हुँदा तातो पानी तताएर दिने पनि कोही छैन। बुढो शरीर, के गरौँ, कहाँ जाउँ म? मायादेवी अब कहाँ जाउन्? श्रीमानले छोडेर गए। बाबा आमा उहिले मरिसके। माइतीको बाटो बन्दै जस्तो भइसक्यो। दाजुभाइ दिदीबहिनी कति मरे, बाँचेकाको पनि अब परनिर्भरतामा जिन्दगी गुज्रिरहेको छ। अब यो उमेरमा पाखुरीको हिम्मत पनि टुटिसक्यो। साथ छोड्दै गएका रोगी अङ्गको के भर? भएका यिनै छोराछोरी, यिनैले पनि बोझ सम्झिँदा कति रुन्छ त्यो मन। अरू त के चाहिएको थियो र? एकछिन समय निकालेर छोराले के छ आमा सोधोस्, के खानुभयो, तपाईँलाई ठिक त छ, यति चाहना हो। तर त्यो घरमा उनलाई ठाउँभन्दा पनि असहजता मात्रै मिल्यो। खाना दिँदा पनि मन नलागे जस्तो, बोल्दा पनि बेवास्ता, र बुहारी फोनमा मात्रै व्यस्त, कि त आफ्नै साथीभाइसँग व्यस्त, आमासँग कहिले नबोल्ने, छोरालाई कहिले फुर्सद नहुने। एक दिन बुहारी फोनमा कसैलाई सुनाउँदै भन्दै थिइन्, हामीलाई नै समस्या छ, फेरि आमा पनि थपिनु भएको छ, कसरी पुर्याउने, कस्तो गाह्रो भइरहेछ। यी सबै शब्दहरू मायादेवीको हृदयमा काँडा झैँ बिजिरहे। केही दिनमै उनले महसुस गरिन्, यहाँ पनि उनी आफ्नै सन्तानको घरमा पराई जस्तै छिन्। उनीहरूको लागि आफू बोझ भए जस्तै ठानिन्। आँसु लुकाउँदै उनले फेरि एक निर्णय लिइन्, अब कान्छो छोरा गोपाल कहाँ जाउँ, सायद ऊ फरक होला। थकित शरीर, काँप्दै गरेको हात र आशा निराशाको मिश्रित भाव लिएर उनी कान्छो छोराको घर पुगिन्। ढोका ढकढकाउने बित्तिकै गोपाल आफै दौडेर आयो। आमालाई त्यस्तो अवस्थामा देख्ने बित्तिकै ऊ आत्तियो। आमा, तपाईँ एक्लै आउनुभयो? मलाई भन्नुभएको भए म लिन आइहाल्थेँ नि, भित्र आउनुहोस्। उसले तुरुन्तै आमाको झोला लियो, काँध समातेर भित्र लग्यो। बुहारी पनि छिट्टै आइन्। अनुहारमा चिन्ता र माया दुवै देखिन्थ्यो। आमा, तपाईँ थाक्नुभयो होला, पहिले बस्नुहोस्, म तातो पानी ल्याउँछु भन्दै उनले आमाको खुट्टा समातेर ढोगिदिइन् अनि सुक्खा कपडा लगाइदिइन् र तातो खाना तयार पारिन्। त्यो घरमा पहिलो पटक मायादेवीले आफूलाई बोझ होइन, सम्मानित महसुस गरिन्। गोपालले आमाको छेउमा बसेर सोध्यो, आमा, तपाईँले हामीलाई किन पहिले खबर गर्नु भएन? आमाको आँखा रसाए। छोरा, म त डराएकी थिएँ, कतै तिमीहरूलाई पनि बोझ नबनौँ भनेर। गोपालले तुरुन्तै आमाका हात समात्यो। आमा, तपाईँ हाम्रो बोझ होइन, हाम्रो आशीर्वाद हो। बुहारीले पनि सहमति जनाउँदै भनिन्, हामीले तपाईँको सेवा गर्न पाउनु नै हाम्रो भाग्य हो आमा। दिनहरू बित्दै गए। मायादेवीको अनुहारमा बिस्तारै शान्ति फर्किन थाल्यो। गोपाल र उसकी श्रीमतीले उनलाई आफ्नै सन्तानभन्दा बढी माया दिए। औषधि, खाना, स्याहार, सँगै बस्ने, कुरा गर्ने सबै कुरामा ध्यान दिए। नाति पनि उस्तै आमाको धेरै माया गर्ने। अब हजुरआमा नाति साथी साथी जस्तै भएका थिए। जेठो र माइलोको घरमा हराएको आत्मीयता यहाँ प्रत्येक सासमा महसुस हुन्थ्यो। मायादेवी मनमनै सोच्थिन्, मेरो दुःख व्यर्थ गएनछ, अझै पनि साँचो माया बाँकी रहेछ। दिनहरू बिस्तारै बित्दै गए। कान्छो छोरा गोपाल र बुहारीको माया, स्याहार र सम्मानले मायादेवीको मन त शान्त भयो, तर शरीर दिनदिनै कमजोर हुँदै गइरहेको थियो। उनलाई आफैलाई महसुस हुन थाल्यो, अब जीवन धेरै बाँकी छैन। एक साँझ सूर्य अस्ताउँदै गर्दा उनले गोपाल र बुहारीलाई नजिकै बोलाइन्। उनको स्वर मधुर थियो, तर भित्र कता कता अन्तिम विदाईको गहिरो आवाज थियो। छोरा, बुहारी, तिमीहरूले मलाई जुन माया दियौ, त्यो म जीवनभर बिर्सन सक्दिनँ, उनले भनिन्। गोपालको आँखा रसाइसकेको थियो। आमा, यस्ता कुरा नगर्नुहोस्। तर आमा हल्का मुस्कुराइन्। त्यसपछि उनले आफ्नो पुरानो सन्दुक खोलिन्। त्यो सन्दुक जुन उनले वर्षौंदेखि कसैलाई छुन दिएकी थिएनन्। भित्रबाट उनले एउटा सानो कपडाले बेरेको पोको निकालिन्। यो मैले धेरै वर्षदेखि जोगाएर राखेकी थिएँ, उनले भनिन्, तिमीहरूका लागि। पोको खोलेपछि त्यहाँ केही सुनका गहना, पुराना तर मूल्यवान सिक्का र थोरै नगद थियो। उनको जीवनभरको बचत, दुःख पसिनाको कमाई। यो मेरो सम्पत्ति होइन, मेरो माया हो। जसले मलाई साँचो रूपमा सम्झ्यो उसैले पाउनुपर्छ, भन्दै उनले त्यो पोको गोपालको हातमा राखिदिइन्। कसैले यो खबर जेठो र माइलो छोरा कहाँ पुर्याएछ। उनीहरू दौडिँदै आए। उनीहरू आमाको अवस्था देखेर होइन, त्यो सन्दुकको कुरा सुनेर हतारिँदै आएका थिए। उनीहरूले त्यो पोको गोपालको हातमा देखेपछि अनुहार फेरियो। रामप्रसादले रिसले मुरमुरिँदै भन्यो, आमा, त्यो त हामी सबैको अधिकार हो। हरिप्रसादले पनि थप्यो, हामी पनि त तपाईँका छोरा हौँ, हामीलाई पनि तपाईँले बराबर गर्नु पर्थ्यो। तर मायादेवीले शान्त स्वरमा भनिन्, अधिकार माया गर्नेको हुन्छ, केवल जन्मिनेको होइन। ती दुवै छोरा रिसले जल्न थाले। मनमा ईर्ष्या र पछुतो दुवै थियो, तर अब ढिलो भइसकेको थियो। उनीहरूले आमाको मन जित्ने मौका गुमाइसकेका थिए। धेरै कराए, धेरै गुनासो गरे, तर अन्त्यमा उनीहरूले केही पनि पाएनन्, न सम्पत्ति न आशीर्वादको मिठास। मायादेवीले अन्तिम पटक गोपाल र बुहारीको हात समातिन्। तिमीहरूले मलाई आमा भनेर होइन, भगवान जस्तै सम्मान गर्यौ। यही नै मेरो सबैभन्दा ठुलो धन हो, उनले भनिन्। उनको सास बिस्तारै रोकिँदै गयो। अनुहारमा सन्तोषको मुस्कान थियो। कोठामा गहिरो शान्ति छायो। बाहिरबाट हेर्दा गोपालले धन पायो जस्तो देखिन्थ्यो, तर साँचो कुरा के थियो भने उसले आमाको मन जितेको थियो। आमाको मन। र जेठो र माइलोले गुमाएको कुरा केवल धन होइन, आमाको अन्तिम माया र आशीर्वाद थियो। अन्त्यमा यही निष्कर्ष निस्कियो, आमा बुबालाई सम्मान गर्नेको कहिल्यै खाली हात हुँदैन र बेवास्ता गर्नेले सबै भएर पनि केही पाउँदैन। आजको कथाको सार यही थियो। हजुरहरूलाई हाम्रो कथा कस्तो लाग्छ, कृपया हामीलाई सुझाव दिन नबिर्सिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। यतिन्जेल कथा सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।